रविलाई मारिनु हुँदैन। रवि त अरू त सबै सकिसकेका थिए, एउटै कुरा के थियो भने ज्यान थियो। त्यो ज्यान त्यो नखुभित्रै जलाउन तयार थिए। त्यो कुरा हाम्रो पार्टीका
को तयार थिए सर? कसको षड्यन्त्रमा त्यो हुँदै थियो? त्यो पनि खोल्दै ठ्याक्कै।
सुन्नुहोस् है, भित्र आगो लगाउने, भित्रै आगो लगाउने भन्छन् भित्र अरू कैदीहरूले। अरू कैदीहरूले भित्र के भन्छन् भने अरू सबैतिरको चाहिँ भाग्यो, हाम्रो चाहिँ किन नजाने भनेर भित्रै उनीहरू आगो लगाउन तयार छन् भित्रै। बाहिरको चाहिँ ताल्चा लगाएपछि, एउटा घरमा आगो लगाएपछि हुन्छ के त्यो अवस्थामा? हुने अवस्था त्यही थियो। त्यो कुरामा हामी सजग थियौँ, एकदम प्रष्ट थियौँ। रविलाई फन्दामा फसाए त फसाए, तर रविको ज्यान नजाओस् भन्ने पक्षमा थियौँ। रविलाई त्यहाँ लास मात्रै बाहिर निकाल्ने पक्षमा थिएँ। त्यस कारणले म तपाईँहरूलाई के भन्छु भने भित्र रविजीलाई चाहिँ आगो लगाउने भनेर भित्र चाहिँ तनाव, बाहिर निकाल्दाखेरि यो ताल्चा लगाउनुपर्छ भन्ने अर्को तनाव। यो अवस्था यदि त्यहाँ आगो लागेको भए यो देशमा आजको अवस्थाभन्दा झन् विकराल अवस्था आउँथ्यो। यो कुरामा चाहिँ हामीले एकदम सचेत भएर सजग भएर मैले त्यही भन्न खोजेँ। भएको के हो भन्दा हाम्रा मान्छे निकाल्न होइन, यो हुनसक्छ, यो अवस्थालाई हामीले चाहिँ रविलाई बचाउनुपर्छ भनेर हाम्रा कार्यकर्ताहरूले सेभको लागि गएको थिए।
ओके, जस्तो